नमस्कार। कक्षा 5 मा अध्ययन गरिरहनुभएका विद्यार्थी भाइबहिनीहरू, तपाईहरुलाई यस कक्षामा हार्दिक स्वागत छ। आज हामी तपाईहरुको विज्ञान तथा प्रविधि विषयको एकाइ 3 अन्तर्गत जीव र वातावरण भन्ने पाठ लिएर उपस्थित भएका छौँ। आउनुहोस्, आवश्यक शैक्षिक सामग्री लिएर कक्षामा उपस्थित हुनुहोस्। विद्यार्थी भाइबहिनीहरू, तपाईहरुले योभन्दा तल्ला कक्षाहरूमा सजीव र निर्जीव वस्तुहरू अन्तर्गत सजीव वस्तुका गुणहरू र निर्जीव वस्तुका गुणहरूबारे अध्ययन गरिसक्नु भएको छ। आज हामी हाम्रो वरपर रहेको अर्थात् हाम्रो वातावरणमा रहेका जीव, त्यस अन्तर्गत जीव र वातावरणको परिचय र जीवहरूका लागि आवश्यक पर्ने ताप र प्रकाश शक्ति र बेमौसमी तरकारी उत्पादन गर्नको निम्ति हामीले तापको प्रयोग गरेर अर्थात् पर्याप्त ताप प्राप्त गर्ने गरी बनाइएका टनेल, जसलाई हामी ग्रिन हाउस, प्लास्टिकका घर भन्छौँ, त्यसको बारेमा छलफल गर्नेछौँ। तयार हुनुहुन्छ होइन त? अब हामी विषयवस्तुतर्फ छलफल गर्नुभन्दा पहिला केही चित्र अवलोकन गरौँ। ल, यता हेर्नुहोस् त, चित्र अवलोकन गरौँ र छलफल गरौँ। चित्रमा के देख्नुहुन्छ? पहिलो चित्रमा तपाईँले यहाँ बोट बिरुवा, खोला, अनि त्यसपछि गएर घाम लागिरहेको, अनि त्यसपछि गएर रुख बिरुवा, ससाना हाम्रो चाहिँ झारहरू, अनि दोस्रो चित्रमा जीव जनावर, रुख बिरुवा, माटो, यस्तो यस्तो है। अनि तेस्रो चित्रमा के देख्नुहुन्छ? हेर्नुहोस् त, यहाँ सूर्यको प्रकाशलाई हरियो पातले मा चाहिँ सूर्यको प्रकाश परिरहेको छ र त्यहाँ कार्बन डाइअक्साइड लिएको र अक्सिजन फालेको देखाइएको छ। बिरुवाले खाना बनाउँदा कुन ग्यास प्रयोग गर्छ? स्याबास, खाना बनाउँदा चाहिँ कार्बन डाइअक्साइड प्रयोग गर्छ, तर श्वास प्रश्वासमा अक्सिजन नै प्रयोग गर्छ र खाना बनाएर कार्बन डाइअक्साइड लिएको समयमा चाहिँ बिरुवाले अक्सिजन फाल्छ है, जानिराख्नुहोस्। अनि यो चौथो चित्रमा हेर्नुहोस् त, त्यहाँ जाडोको मौसम जस्तो देखिन्छ अनि मानिसहरू जम्मा भएर आगो फुकेर तापिरहेको, तपाईँले पनि जाडो मौसममा पक्कै आगो ताप्नु भएको होला। अनि जाडोमा न्यानो रहन त हामीलाई तातो आवश्यकता पर्छ नि, होइन र? अनि यो अन्तिम चित्रमा हेर्नु त, यहाँ कुखुराले आफ्नो अन्डा कुरिरहेको देखाइएको छ। अनि यो अन्डामा कुरिरहेपछि केही समयपछि करिब 20-22 दिनपछि यो अन्डाबाट के हुन्छ? पक्कै पनि है, चल्ला निस्कन्छ। भनेपछि यो चित्रमा तपाईँले आफ्ना वरिपरि भइरहेका विभिन्न वस्तुहरू, सजीव वस्तु, निर्जीव वस्तु र हामीले प्रयोग गर्ने विभिन्न शक्ति जस्तै ताप शक्ति, प्रकाश शक्ति, यस्तोको बारेमा देख्नुभयो। ल, अब म तपाईँलाई केही सामग्री पनि देखाउँछु। यता हेर्नुहोस् त, मेरो यहाँ मैले आफ्नो वरिपरि पाइने यो हामीलाई स्लग अर्थात् यसलाई जाँते किरा पनि भनिन्छ। अनि यो के होला? ल हेर्नुहोस्, यो गडेउला है। यो कस्तो वस्तु होला? स्याबास, यो सजीव वस्तु हो। अनि हेर्नुहोस् त, मेरो हातमा यहाँ बिरुवा पनि छ। यो बिरुवा पनि कस्तो वस्तु होला? स्याबास है, यो पनि सजीव वस्तु हो। यसले पनि सास फेर्छ, खाना बनाउँछ। हामीले सजीव वस्तुका गुणहरू पहिले नै अध्ययन गरिसकेका छौँ। हेर्नु न, यसको चाल हुन्छ। अनि त्यसै गरी यता हेर्नुहोस् त, योसित त तपाईँ परिचित नै हुनुहुन्छ होला। यो ढुङ्गा, माटो, यसरी जीवजन्तु के अरे वनस्पतिहरूका मरेका भागहरू यसरी माटोमा मिलेर रहेका। अब पक्कै पनि तपाईँले यी वस्तु पनि देख्नुभयो अनि चित्र पनि अध्ययन गर्नुभयो। अब यसबाट तपाईँले के होला विचार गरिराख्नुहोस् है त। ल, अब केही प्रश्नहरू पनि छलफल गरौँ। अब हामी वातावरण भनेको के होला त? र वातावरण भन्नाले के बुझिन्छ? अब तपाईँले वातावरणभित्र केही सजीव वस्तु देख्नुहोला, केही निर्जीव वस्तु देख्नुहोला है। जस्तै हाम्रो वरिपरि पाइने केही सजीव वस्तु र निर्जीव वस्तु पनि देखाएँ तपाईँलाई मैले। अब बिरुवालाई खाना बनाउन कुन शक्ति चाहिन्छ होला अर्थात् कुन ऊर्जा चाहिन्छ होला? अनि सेपिलो ठाउँको अर्थ हुन्छ घाम कम लाग्ने, घाम कम लाग्ने अर्थात् छाया परेको यस्तो ठाउँलाई हामी सेपिलो ठाउँ भन्छौँ। र यस्तो सेपिलो ठाउँमा उम्रेका बिरुवाहरूमा राम्ररी फल लाग्दैन। त्यस्तो केही रुखको चाहिँ छायामा परेका बिरुवाहरू हेर्नुहोस् न, त्यो अलि नहुर्केको अनि त्यसमा हुर्के पनि राम्ररी फल नलागेको, फुल फुल्ने छ भने राम्ररी फुल नफुलेको देखिन्छ। किन होला? अनि जाडो मौसममा तपाईँले सर्प, माउसुली, भ्याकुता जस्ता जीवहरू देख्नुभएको छ? देखे पनि कमै देखिन्छ, तिनीहरू जाडोको मौसममा देखिँदैनन्। किन होला? अनि ऊर्जा शक्तिको मुख्य प्राकृतिक स्रोत यो हाम्रो जति वरिपरि शक्ति छन्, जसरी यहाँ हाम्रो चाहिँ विभिन्न क्रियाकलापहरू सञ्चालन भइरहेका छन्, त्यसका लागि मुख्य स्रोत चाहिँ के होला त? ल, अब यी प्रश्नहरूमाथि तपाईँले पक्कै पनि केही विचार गर्नुभयो है। वातावरण भने के होला अनि बिरुवालाई खाना बनाउन कुन ऊर्जा शक्ति चाहियो? अब हामीले बिरुवाले प्रकाश संश्लेषण क्रियाको लागि सूर्यको प्रकाश प्रयोग गर्छ भनेर प्रकाश संश्लेषण क्रिया पढेका छौँ। अनि जाडो मौसममा चाहिँ भ्यागुता सर्पहरू नदेखिने, अनि गर्मी लागेपछि त फेरि देखिन्छ नि, होइन र? ल, अब यी प्रश्नहरू छलफल गरिसकेपछि हामी के होला त अब जीव र वातावरण भनेको के हो त्यसतर्फ लागौँ। जीव र वातावरणको परिचय। ल, पहिला चित्र हेर्नुहोस् त। यहाँ पहिलो चित्रमा हेर्नुहोस् न, लिभिङ थिङ्स। अब यिनीहरू सबै जीवित वस्तु जसले सास फेर्छ, खाना खान्छ, हिँडुल गर्छ। बिरुवाले हिँडुल नगरे पनि त्यसका केही भागहरूले चाल देखाउँछन्। हावा चलेको बेला रुखहरू हल्लिनु, अनि बिरुवाले पनि सास फेर्नु, खाना बनाउनु, त्यस कारणले गर्दा बिरुवा पनि सजीव नै भए। अनि यतापट्टि हेर्नुहोस् त, नन लिभिङ थिङ्स, वाटर पानी, सोइल माटो, एयर हावा, मिनरल खनिज अनि प्रकाश। कतै वातावरण भनेको यही सजीव र निर्जीव मिलेर बनेको त होइन। ल, अब हेरौँ है त, हाम्रो वरपर भएका सजीव र निर्जीव वस्तुहरू मिलेर वातावरण बनेको हुन्छ। लिभिङ बिङ्स र नन लिभिङ बिङ्स मिलेर इन्भाइरोमेन्ट बन्छ। र वातावरणमा भएका जनावरहरू र वनस्पतिहरू सजीव वस्तु हुन्। जस्तै हामीले गडेउला हेऱ्यौँ, अनि जाँतेकिरा स्लग हेऱ्यौँ, त्यसपछि केही बिरुवाहरू हेऱ्यौँ भनेपछि तिनीहरू सजीव वस्तुहरू हुन्। अनि ढुङ्गा, माटो, पानी, हावा, खनिज पदार्थ, खनिज पदार्थमा विभिन्न धातुहरू हुन्छन् जसलाई हामीले खानीबाट निकालिन्छ, जमिन मुनि रहेका हुन्छन् ती खनिज पदार्थहरू आदि मिलेर अब सजीव र निर्जीव यी वस्तुहरू मिलेर वातावरण बनेका हुन्। भनेपछि वातावरण भनेको त हाम्रो वरिपरि रहेका सजीव र निर्जीव वस्तुको समूह रहेछ है त, सजीव र निर्जीव वस्तुको। अब त्यसपछि सजीव वस्तुले फेरि निर्जीव वस्तुको प्रयोग गरेरै आफू बाँचिरहेको हुन्छ। जस्तै हामी खाना खान्छौँ अनि हामीले सास फेर्छौँ, हावा लिन्छौँ, त्यसमा बिरुवाले बनाएका विभिन्न खानाहरू खान्छौँ। खाना बनाउनको लागि बिरुवालाई पनि शक्ति चाहिन्छ अनि सूर्यको प्रकाशबाट हामी ताप र प्रकाश पाउँछौँ, उज्यालो पाउँछौँ। भनेपछि सजीव र निर्जीव त एकअर्कामा सम्बन्धित रहेछन् है। अब हेर्नुहोस् त, बाँच्नका लागि सजीवहरू अन्य सजीव तथा निर्जीव वस्तुमा निर्भर रहेका हुन्छन्। हरेक जीव जनावरहरू बाँच्नका लागि वनस्पतिमा भर पर्छ, अर्थात् बोट बिरुवामा भर पर्छ। बोट बिरुवा पनि सजीव वस्तु हो। अनि जनावर तथा वनस्पतिलाई ताप र प्रकाश जस्ता ऊर्जाको आवश्यकता पर्छ। हरेक जीवलाई प्रकाश चाहिन्छ। प्रकाश बिना त बिरुवाले खाना बनाउन सक्दैन र बिरुवाले खाना बनाउन नसकेपछि कुनै पनि जीवको अस्तित्व छैन, अर्थात् कुनै पनि जीव बाँच्न सक्दैन। अनि तिनीहरूलाई ताप पनि चाहिन्छ। हामीले ऐ छलफल गरेका थियौँ, सर्प, भ्यागुता, माउसुली जस्ता जीवहरू जाडो महिनामा नदेखिनुको कारण त कतै तिनीहरूले त्यो बेलामा चाहिने ताप नभएर होइन र? पक्कै पनि है। अनि जीवहरूलाई चाहिने ताप र प्रकाश वातावरणबाट प्राप्त हुन्छ। हाम्रो प्रकृतिमा रहेको सूर्यको प्रकाशबाट जीव र वनस्पतिहरूले पर्याप्त मात्रामा ताप र प्रकाश लिन्छन्। अब वातावरणमा सजीव र निर्जीव वस्तुहरूको एकअर्कासँग अन्तर सम्बन्ध रहेको हुन्छ। वातावरणमा रहेका सजीव वस्तुहरूले निर्जीव वस्तुहरू जस्तै हावा, पानी, प्रकाश, तापको प्रयोग गरिरहेका हुन्छन्, जुन बिना जीवको जीवन नै हुँदैन, अर्थात् जीवको अस्तित्व नै हुँदैन। अब यो चित्रमा नि हेर्नुहोस् त, लिभिङ थिङ्स निड भनेको छ। जीवहरूले फुड, खाद्यान्न अनि पानी, हावा, प्रकाश यस्तो चाहिन्छ जीवहरूलाई। अनि हरेक जीवहरू आफ्नो जीवन मरिसकेपछि अर्थात् तिनीहरूको जीवन सकिसकेपछि तिनीहरू पनि निर्जीव वस्तुमा मिल्न जान्छन्, जसलाई फेरि सजीव वस्तुले अर्थात् जीव तथा वनस्पतिहरूले विभिन्न माध्यमले प्रयोग गरिरहेका हुन्छन् र वातावरणमा सजीव र निर्जीव वस्तुहरू एकअर्कामा अन्तर सम्बन्धित अर्थात् एउटालाई अर्को चाहिन्छ, मिलेर रहेको हुन्छ, अन्तर सम्बन्धित हुन्छ। अब हामी जीवहरूका लागि ताप र प्रकाश वातावरणमा प्रमुख ऊर्जाको रूपमा अर्थात् प्रमुख शक्तिको रूपमा ताप र प्रकाश कसरी प्रयोग गरिरहेका हुन्छन् र तिनीहरूको महत्त्व जीवहरूका लागि के छ भनेर छलफल गर्छौँ। र त्यो छलफल गर्नुभन्दा पहिला यहाँ चित्रमा हेर्नुहोस् त, यो पहिलो चित्रमा बिरुवाले खाना बनाइरहेको देखाइएको छ र त्यसमा हरियो बिरुवाले सूर्यको प्रकाश सनलाइटलाई सोस्छ, त्यसमा भएको हरित कण, हरियो बिरुवामा हरित कण हुन्छ, त्यसलाई क्लोरोफिल पनि भनिन्छ अङ्ग्रेजीमा र त्यसलाई नेपालीमा हरित कण। त्यो हरित कणले सूर्यका प्रकाश सोस्छ र बिरुवाको जरामा भएको खनिज पदार्थ, हामीले बिरुवामा विभिन्न मलहरू राख्छौँ अनि हाम्रो माटोमा पनि विभिन्न प्रकारका खनिज पदार्थहरू छन्, ती खनिज पदार्थ र जराबाट पानी लिन्छ अनि प्रकाशको किरण, पानी र वायुमण्डलमा अर्थात् हावामा भएको कार्बन डाइअक्साइड ग्यास प्रयोग गरेर बिरुवाले खाना बनाउँछ। भनेपछि बिरुवाले खाना बनाउने भएपछि त प्रकाश त अति महत्त्वपूर्ण भयो नि, होइन र? बिरुवाले खाना बनाउँछ अनि त्यसैलाई अरू जीवहरूले खान्छन् भनेपछि त पहिला वातावरणमा जीवहरूको लागि पहिलो भनेको सूर्यको प्रकाशबाट बिरुवाले बनाएको खाना हुने भयो, प्रकाश अति महत्त्वपूर्ण भयो है। अनि यो दोस्रो चित्र हेर्नुहोस् त, त्यहाँ सनफ्लावर सूर्यमुखी फुल भन्छौँ नि हामी, अनि त्यो सूर्यमुखी फुल घाम लागेको बेलामा फुल्छ। तपाईँले नि तपाईँको बगैँचामा देख्नुभएको होला, जब घाम लाग्छ त्यसपछि घाममै पट्टि फर्केर जता सूर्य छ त्यतै सूर्यको प्रकाशतर्फ फर्केर यो सनफ्लावर सूर्यमुखी फुल फुलेको हुन्छ। अनि तेस्रो चित्रमा हेर्नु त, घाम लागिरहेको जस्तो छ र त्यहाँ छेपारो लिजार्ड पनि भन्छौँ हामी, लिजार्डले कस्तो आनन्दसँग घाम तापेको छ है। भनेपछि जीवहरूको लागि ताप र प्रकाश कति महत्त्वपूर्ण छ भन्ने त तपाईँले यो चित्रबाट पनि पक्कै अनुमान गर्नुभयो। ल अब हेर्नुहोस् है त, वातावरणमा सूर्य प्रकाश र ताप शक्तिको मुख्य स्रोत सूर्य भएन भने केही नै हुँदैन। हामीले दाउरा बाल्छौँ, त्यहाँबाट नि ताप त आउँछ, तर त्यो दाउरा हुनको लागि पनि पहिला बिरुवाले के गर्नुपर्छ? खाना बनाउनु पर्यो। भनेपछि सूर्य मुख्य स्रोत हो के को? गुड, ताप र प्रकाशको। अनि बिरुवाले सूर्यको प्रकाशको उपस्थितिमा प्रकाश संश्लेषण, प्रकाश संश्लेषणलाई अङ्ग्रेजीमा फोटोसिन्थेसिस पनि भनिन्छ र यो भनेको बिरुवाले खाना बनाउने प्रक्रिया हो। प्रकाश संश्लेषण भनेको बिरुवाले, यसलाई अङ्ग्रेजीमा फोटोसिन्थेसिस, प्रकाश संश्लेषण भनेको बिरुवाले खाना बनाउने प्रक्रिया। के के प्रयोग गरेर खाना बनाउँछ? सूर्यको प्रकाश, पानी अनि त्यसपछि गएर कार्बन डाइअक्साइड, यो प्रयोग गरेर खाना बनाउने प्रक्रियालाई हामी प्रकाश संश्लेषण भन्छौँ है त। अब बिरुवाको वृद्धि हुन, फुल फुल्न, फल लाग्न, बिउ परिपक्व हुन, पाक्न, पुष्टिन र पातबाट बढी भएको पानी निष्कासनका लागि तापको आवश्यकता पर्छ। जस्तै हामीले बिहानी पख शीत देख्छौँ नि बोट बिरुवामा, त्यो भनेको बिरुवाले धेरै भएको पानी फालेको हो, त्यो निष्कासन गर्नको लागि पनि तापको आवश्यकता पर्छ। अनि जनावरलाई शरीर न्यानो राख्न, हेर्नु न यो न्यानोको लागि छेपारोले घाम तापेको देखाइएको छ नि। अनि प्रजननका लागि, प्रजनन भनेको के होला? ल अब यता हेर्नुहोस् है त, प्रजननलाई हामी अङ्ग्रेजीमा रिप्रोडक्सन पनि भन्छौँ। प्रजनन, यसलाई हामी यो रिप्रोडक्सन, प्रजनन भनेको हाम्रो वातावरणमा भएका हरेक जीवले आफू जस्तै सन्तान जन्माउँछ। यसरी आफू जस्तै सन्तान जन्माउने प्रक्रियालाई प्रजनन भनिन्छ। बुझ्नुभयो है? आफू जस्तै सन्तान उत्पादन गर्ने प्रक्रिया, यो प्रजनन क्रियाको लागि पनि तापको आवश्यकता पर्छ। अब अरू अरू हेर्नुहोस् त, यो चित्रमा तपाईँ पहिलो चित्रमा के देख्नुहुन्छ? सोलार है। यसरी घरको छतरमा सोलार राखेर हामीले सूर्यबाट प्राप्त हुने सौर्य शक्तिलाई विद्युतमा प्रयोग गर्छौँ है। विद्युत निकाल्ने अर्थात् सूर्यबाट बत्ती बाल्ने, अनि त्यसपछि गएर सौर्य हिटरहरू चलाउने। अनि त्यसपछि हेर्नुहोस् त यो दोस्रो चित्र के होला? जलचक्रको बारेमा थाहा छ तपाईँलाई? समुद्रको पानी तात्ने, अनि वायुमण्डलमा बादल बनेर जाने, त्यही बादल चिसिएर पानी पर्ने, अनि फेरि त्यही प्रक्रिया दोहोरिरहन्छ नि। अनि तेस्रो चित्रमा हेर्नुहोस् त, यहाँ घाममा लुगा पनि सुकाइएको छ, अनि घाममा बसेर सानो बच्चालाई तेल पनि लगाइएको छ नि। भनेपछि योबाट पनि तपाईँले जीवहरूको लागि ताप र प्रकाश कति आवश्यक भन्ने बुझ्नुभयो है। ल अब सूर्यबाट प्राप्त प्रकाश तथा तापबाट भिजेका लुगाहरू सुकाउन, बिस्कुन सुकाउन। बिस्कुन भनेको हामीले हाम्रो अन्न अनि त्यहाँबाट खाद्यान्नहरूलाई घाम लागेको समयमा सुकाउँछौँ भने त्यसलाई बिस्कुन भनिन्छ। र शरीरमा भिटामिन डी बनाउन सूर्यको ताप र प्रकाशको प्रयोगले हाम्रो छालाले भिटामिन डी उत्पादन गर्छ। त्यस कारणले गर्दा यो भिटामिन डी को लागि पनि ताप र प्रकाश आवश्यक छ। अनि सूर्यको तापले पृथ्वीको सतह तातेर जीवका लागि अनुकूल बनाउँछ। यदि सूर्य नहुने भने के होला? सबै जम्ला है, जमेर बरफ आइस भयो भने त अनि कसरी जीवहरू बाँच्न सक्छन् त? त्यस कारणले गर्दा जीव बाँच्नका लागि अनुकूल सुहाउँदो बनाउने पनि सूर्यको तापले हो। र सूर्यको प्रकाश शक्तिबाट विद्युत पनि निकाल्न सकिन्छ, जस्तै सोलारको कुरा गरेँ मैले। अनि सूर्यबाट प्राप्त तापका कारणले पृथ्वीका विभिन्न स्रोतहरूमा रहेको पानी बाष्पीकरण, बाफ हुने, पानी तातेर बाफ बन्ने प्रक्रियालाई बाष्पीकरण भनिन्छ। अनि जलचक्र, सूर्यको तापले गर्दा समुद्र तथा खोला नालाको पानी तात्ने, त्यसबाट बाफ बन्ने, र बाफ चिसिँदै गएर बादल बन्ने, फेरि बादल चिसिएर पानी पर्ने र त्यही प्रक्रिया दोहोरिरहने, जसलाई हामी जलचक्र भन्छौँ। र जलचक्र कायम गर्नको लागि पनि सूर्यको प्रकाश चाहियो। र अनि त्यसपछि गएर यो भिटामिन डी घाममा चाहिँ यसरी ताप प्रकाश शोषण गर्दा हाम्रो छालाले भिटामिन डी उत्पादन गर्छ र त्यो भिटामिन डी को लागि पनि ताप र प्रकाश आवश्यक छ है त। अब अनि तपाईले बिउ अङ्कुरण अर्थात् उम्रिएको देख्नु भएको छ। यदि ताप नहुने हो भने त्यो बिउ उम्रेला अर्थात् अङ्कुरण होला। म तपाईलाई एउटा प्रश्न सोध्छु है त, हिउँदको समय र गर्मी अर्थात् बर्सातको समयमा कुन समयमा बिउ छिटो उम्रेला? पक्कै पनि है, गर्मी अर्थात् बर्सातको समयमा जुन बेला ताप, प्रकाश, पानी पर्याप्त मात्रामा पुग्छ त्यो बेलामा बिउ छिटो अङ्कुरण हुन्छ। अनि सूर्यको प्रकाश नभएको ठाउँमा अँध्यारो कोठामा उमारिएको बिरुवाको पात कस्तो हुन्छ होला? पक्कै पनि यहाँ चित्रमा हेर्नुहोस् त, पहेँलो हुन्छ। हरित कणले मात्र सूर्यको प्रकाश शोषण गर्छ र सूर्यको प्रकाश शोषण गर्न नसकेपछि पातमा भएको क्लोरोफिल क्रमशः घट्छ र त्यो पहेँलो हुन्छ। अनि अर्को हेर्नुहोस् त, तापको लागि यहाँ कुखुराका चल्लाहरू कुखुराको माउ भएतिर अर्थात् त्यो माउले छोप्छ नि, त्यसलाई तातो बनाएर है त्यसको लागि गइरहेको छ। ल अब ताप, प्रकाश, पानी र माटोको अनुकूल अवस्थामा बिउको अङ्कुरण, अङ्कुरण भनेको उम्रने, उम्रने प्रक्रियालाई हामी अङ्कुरण भन्छौँ। र हरिया बिरुवामा हरितकण, त्यसलाई अङ्ग्रेजीमा क्लोरोफिल भनिन्छ र क्लोरोफिल हुन्छ र हरितकणले सौर्य प्रकाशलाई अर्थात् सूर्यको प्रकाशलाई शोषण गर्छ र खाना बनाउन प्रयोग गर्छ। र सूर्यको प्रकाशको अनुपस्थितिमा अर्थात् सूर्यको प्रकाश भएन भने छाया परेको ठाउँमा, अँध्यारो कोठामा उम्रेका बिरुवाका पातहरू पहेँला हुन्छन् र बिरुवा नै पहेँलो भएर जान्छ। र जनावरहरूलाई शरीरको वृद्धि र विकास हुन, शरीरलाई न्यानो राख्न र फुल पार्ने जनावरमा फुलबाट चल्ला कोराल्नका लागि ताप शक्तिको आवश्यकता पर्छ, जुन हामीले चित्रमा पनि हेऱ्यौँ। र यहाँ पनि हेर्नुहोस् त, यो यसरी चल्ला माउले चाहिँ फुललाई कुरेर चल्ला निकाल्छ अनि फेरि त्यो चल्लालाई पनि आफूले छोपेर न्यानो बनाउँछ। बुझ्नुभयो है? अब हामीले जीव र वनस्पतिका लागि ताप र प्रकाशको छलफल गरौँ। अब कुनै ठाउँमा ताप र प्रकाश बढी मात्रामा हुन्छ अनि कुनै ठाउँमा चाहिँ कम मात्रामा हुन्छ। यसको असर के पर्ला? तपाईँ हिमाल, पहाड वा तराई कुन देशमा बसोबास गर्नुहुन्छ र त्यहाँ कस्ता कस्ता किसिमका वनस्पति पाइन्छन् अर्थात् बोट बिरुवा पाइन्छन् र जीव जनावरहरू पनि कस्ता पाइन्छन्, पक्कै पनि तपाईलाई थाहा छ होला। हामी चिसो हुने ठाउँमा गयौँ भने याक चौरीहरू पाइन्छ, अनि गर्मी हुने ठाउँमा गयो भने गैँडाहरू पाइन्छ। अनि त्यसै गरी हामी एकदम गर्मी हावापानीमा साल, सिसौ जस्ता ठुला ठुला रुखहरू देख्छौँ, अनि हिमालतिर गयौँ भने धुपीहरू देख्छौँ, पहाडतिर गयौँ भने ओखर, अनि त्यसपछि गएर कट्टुस, चिलाउने जस्ता बोट बिरुवा देख्छौँ। ल अब त्यसो भए यी बोट बिरुवाहरूमा ताप र प्रकाशले के असर पार्दो रहेछ त्यो पनि हामी छलफल गरौँ। कुनै पनि भूभागमा पाइने बोट बिरुवाका आकार, प्रकार र त्यसले जमिनमा पर्ने पानीको त्यस जमिनमा पर्ने पानीको मात्रा र त्यहाँ घाम लाग्ने समय अवधि आदिले गर्दा फरक हुन्छन् बोट बिरुवाहरू। अनि नेपालमा हिमाली, पहाडी र समथर भूभाग छन्। हाम्रो हिमालहरू भएका हिमाली प्रदेश अनि अग्ला अग्ला पहाडहरू र समथर तराई यस्ता भूभाग नेपालमा रहेका छन्। सानो देश भए पनि हावापानीको कारणले गर्दा फरक फरक भौगोलिक विविधता, भौगोलिक विविधता भनेको फरक फरक भूगोल है, कतै अग्लो पहाड, कतै हिमाल, कतै तराई, त्यसलाई हामी भौगोलिक विविधता भन्छौँ। र फरक फरक उचाइ र हावापानी भएको हुनाले हिमाल, पहाड र तराईमा हुने बिरुवाहरू पनि फरक फरक छन्। अब हिमाली भेगमा हामी धुपी, मेरो हातमा पनि धुपीको पात छ, यो प्राय जसो हिमाली क्षेत्रमा पाइन्छ धुपी। अनि भोजपत्र, लालीगुराँस, लालीगुराँसको फुल देख्नुभएको होला है। हाम्रो उच्च पहाडी र हिमाली क्षेत्रहरूमा फागुन चैत महिनामा पुरै लालीगुराँस फुलेर रातो भएको पक्कै तपाईँले देख्नुभएको होला है। अनि पहाडी भागमा सल्ला, ओखर, कट्टुस, चिलाउने, देवदार आदिका रुखहरू पाइन्छन् भने समथर र गर्मी ठाउँमा साल, सिसौ, खैर एकदम ठुला र काठका लागि बलिया रुखहरू पाइन्छन्। र यो चाहिँ ताप र त्यहाँ पर्ने पानी र घाम लाग्ने समयावधिको आधारमा फरक फरक किसिमका वनस्पति पाइन्छन् भन्ने कुरा तपाईँले बुझ्नुभयो है। अब त्यसै गरी ताप कम भएको र बढी भएको अनुकूल हुने तपाईँले टुपिल जातिको फुलको बारेमा सुन्नुभएको छ। त्यो 12 बजे एकदम प्रकाश भएको बेलामा फुल्छ, सूर्यको प्रकाश र ताप धेरै भएको बेलामा। अनि कुनै फुलहरू राति फुल्छन्। अनि कुनै वनस्पतिहरूलाई एकदम चिसो हावापानी अनुकूल हुन्छ भने कुनैलाई गर्मी हावापानी अनुकूल हुन्छ। ल हेर्नुहोस् त, गर्मी मौसममा दिन लामो हुनाले सूर्यको प्रकाश धेरै समय बिरुवामा पर्छ, जसले गर्दा बिरुवाहरू चाँडै बढ्छन् र फुल फुल्न पनि मद्दत गर्छ। धेरै जसो फुलहरू गर्मी मौसममा फुल्छन् है। अनि जाडो मौसममा गर्मीमा भन्दा दिन छोटो हुन्छ, अनि दिन छोटो भएपछि त घाम थोरै समय लाग्छ र बिरुवाहरूमा धेरै समय घाम पर्न पाउँदैन, जसले गर्दा आवश्यक ताप र प्रकाश कम पाउने हुनाले बिरुवाहरू कम बढ्छन्। र सबै फुल दिनमा मात्रै फुल्दैनन्, जस्तै पारिजात, चमेली जसलाई हामी अङ्ग्रेजीमा जस्मिन भन्छौँ, रातकी रानी नाइट क्विन जस्ता फुलहरू रातमा फुल्छन्, तिनीहरूलाई कम तापक्रम भए पनि हुन्छ। अनि धुपी, कट्टुस, ओखर आदि बिरुवालाई चिसो वातावरण अनुकूल हुने हुनाले तिनीहरू उच्च पहाडी भूभागमा अलिक चिसो हावापानी भएको ठाउँमा पाइन्छन्। भनेपछि त यो घाम लाग्ने समय अवधिले पनि बिरुवाहरूको वृद्धि विकासमा फरक पार्ने रहेछ। बुझ्नुभयो है। अब हामीले बिरुवाको लागि तापको आवश्यकता पर्छ भन्ने कुरा त बुझ्यौँ। अनि तपाईँले आफ्नो वरिपरि बेमौसममा प्राय गरेर जाडो मौसममा पनि तरकारी उत्पादन गर्नका लागि टनेलहरू बनाएको देख्नुभएको छ। किन त्यस्तो टनेलहरू बनाएको होला, एकछिन विचार गर्नुहोस् त। स्याबास, तातो बनाउनको लागि, तातो पारेर बिरुवाहरू उत्पादनको लागि हिउँदको समयमा अर्थात् जाडो मौसममा बिरुवाको लागि चाहिने पर्याप्त ताप हुँदैन अनि सूर्यका किरणहरूलाई धेरैभन्दा धेरै मात्रामा शोषण गर्न सक्ने त्यस्ता प्लास्टिकका टनेलहरू बनाएको हुन्छ र त्यस्तो टनेलमा बेमौसमी तरकारी उत्पादन गर्न सकिन्छ तापको प्रयोग गरेर। ल अब चित्रमा हेर्नुहोस् त, यहाँ के देख्नुहुन्छ? यसरी प्लास्टिक वा सिसा प्रयोग गरेर बनाइएको टनेल छ। अनि टनेल बाहिर हेर्नु न केही पनि छैन। अब टनेलभित्र यो पहिलो चित्र टनेलको हो, टनेल बाहिरको वातावरण देखाइएको छ। अनि दोस्रोमा टनेलभित्र हेर्नुहोस् त, यहाँ के फलेको देखाइएको छ? गोलभेडा, टमाटर है। यो बेमौसममा पनि यसरी गोलभेडा फलाउन सकिन्छ। भनेपछि त तापले त यसरी जीवको चाहिँ जीव तथा वनस्पतिको वृद्धि विकासमा त फरक पार्दो रहेछ नि। ल, पहाड र धेरै चिसो हुने ठाउँमा हिउँदको समयमा बिरुवा राम्ररी हुर्कन पाउँदैन अनि बिरुवै नहुर्केपछि त अनि कसरी हुर्काउने भन्ने चासो हुन्छ अनि टनेल बनाउन थालिन्छ है त। र बेमौसममा पनि तरकारी उत्पादन गर्न प्लास्टिकको टनेल धेरै फाइदाजनक हुन्छ र चिसो ठाउँमा बेमौसमी तरकारी उत्पादन गर्न त्यस्ता टनेल बनाइएको हुन्छ। र सूर्यको ताप टनेलभित्र सजिलै जान्छ तर बाहिर जान पाउँदैन। यसलाई छड्के पारेर राखिएको हुन्छ। आउँदा सूर्यको प्रकाश भित्र सजिलै छिर्छ, तर भित्रबाट चाहिँ बाहिर प्रकाश निक्लन पाउँदैन। अनि सबै ताप भित्र भएपछि त बाहिरभन्दा त्यहाँ तातो हुन्छ, अनि तातो भएको ठाउँमा ताप बढी हुन्छ, अनि बढी ताप भएको ठाउँमा बिरुवाहरू सजिलै वृद्धि विकास हुन्छ। र टनेलभित्र बाहिरको तुलनामा बढी तातो हुने हुनाले बोट बिरुवा राम्ररी हुर्कन सक्छ। यसरी बेमौसमी तरकारी उत्पादन गर्ने टनेलको प्रयोग गरिन्छ। ताप वनस्पतिहरूलाई, बोट बिरुवाहरूलाई, बेमौसमी बिरुवाहरूलाई हुर्काउनको निम्ति। बुझ्नुभयो है? अब हामीले जीव र वातावरण अनि तिनीहरू बिचको सम्बन्ध अनि त्यसपछि गएर जीवहरूका लागि ताप र प्रकाशको आवश्यकताको बारेमा छलफल गऱ्यौँ र बेमौसमी तरकारी उत्पादन गर्ने टनेलको बारेमा पनि छलफल गऱ्यौँ। अब हामी आजको विषयवस्तुसँग सम्बन्धित रहेर एउटा परियोजनाबारे छलफल गर्छौँ। म तपाईँलाई त्यो परियोजना कार्य दिन्छु, तपाईँले गर्नुहोस् है त। ल, अब यता हेर्नुहोस् त, परियोजना कार्य प्रोजेक्ट वर्क। तपाईँ बस्नुभएको वातावरणमा के कस्ता बोट बिरुवा, फलफुल, तरकारी पाइन्छन्? आफ्नो वरिपरि पाइने बोट बिरुवा, फलफुल, तरकारीको बारेमा त तपाईँलाई थाहा नै छ र त्यो अवलोकन गर्नुहोस् र आफूभन्दा ठुला व्यक्ति, तपाईँभन्दा अलि जान्ने, तपाईँभन्दा ठुला व्यक्तिसँग सोधेर यहाँ एउटा तालिका दिएको छु मैले, त्यो तालिकामा भर्नुहोस् र यसका आधारमा बिरुवामा ताप र प्रकाशको असरबारे छलफल गर्नुहोस् र यसको निष्कर्ष कक्षामा प्रस्तुत गर्नुहोस्। जस्तै कर्मसङ्ख्या लेखेको छु मैले, त्यहाँ रुख लेखेको छ, त्यो रुखको नाम लेख्नुहोस्। अनि त्यो हिउँदमा हुन्छ कि त्यो फलफुलको हिउँदमा हुन्छ कि वर्षामा हुन्छ, अनि त्यस्तै तरकारी हिउँदमा हुन्छ कि वर्षामा हुन्छ भनेपछि हिउँदमा हुने के हुन्छ, वर्षामा हुने के हुन्छ, त्यसलाई वर्षामा हुन्छ भने तापको असर पर्या भयो। त्यसरी तपाईँले रुखहरू तरकारीहरू टिप्नुहोस् अनि त्यसमा तापको असर कस्तो पर्दो रहेछ त्यसको बारेमा लेख्नुहोस् अनि साथीहरूबिच छलफल गरेर कक्षामा प्रस्तुत गर्नुहोस् है त। अब परियोजना कार्यपछि हामी आजको विषयवस्तुमा सम्बन्धित रहेर केही छोटा अभ्यास गर्छौँ। हेर्नुहोस् है त। ल, यहाँ सही उत्तर छान्ने अभ्यास गरौँ र यहाँ उत्तर दिए, प्रश्न दिएको छ र त्यसको उत्तरहरू दिएको छ र तपाईँले उपयुक्त उत्तर अनुमान गर्नुहोस् र आफ्नो अनुमान मिलो मिलेन जाँच्नुहोस्। ल हेर्नुहोस् त, दिएका मध्ये वातावरणको निर्जीव तत्त्व कुन हो? हामीले सजीव र निर्जीव, living beings and non living बिङ्सको बारेमा नि केही चर्चा गऱ्यौँ। अब यो मध्ये कुन होला त? ल अनुमान गर्नुभयो, खनिज पदार्थ, वनस्पति, जनावर, ब्याक्टेरिया सजीव हो भने खनिज पदार्थ जसलाई हामी मिनरल्स पनि भन्छौँ त्यो निर्जीव हो। अब अर्को हेर्नुहोस् त, दिएका मध्ये तापको मुख्य स्रोत कुन हो? आगो। आगोबाट पनि ताप त आउँछ नि है, अनि सूर्य ग्यासबाट पनि आउँछ, अनि बिजुली बत्ती बिजुलीबाट पनि आउँछ। कुन चाहिँ होला? ल सूर्य। सूर्य ताप र प्रकाशको मुख्य स्रोत हो। सूर्य नभइकन जीवको अस्तित्व नै छैन। वनस्पति पनि बाँच्न सक्दैन, खाना बनाउन सक्दैन, अनि बिरुवाले खाना बनाएपछि अरू जीवहरू बाँच्दैनन्। जलचक्र गर्न पनि त्यही चाहिन्छ जसबाट विद्युत निकालिन्छ। सूर्यको विद्युत निकाल्न पनि सौर्य नै चाहियो होइन? त्यस कारणले गर्दा यो सूर्य चाहिँ तापको मुख्य स्रोत भयो है। अब अर्को हेर्नुहोस् त, हिउँद याममा अर्थात् हिउँदको समयमा जाडो मौसममा बिरुवा नबढ्नुको मुख्य कारण बिरुवालाई चाहिने प्रकाशको कमी, बिरुवालाई चाहिने पानीको कमी, बिरुवालाई चाहिने हावाको कमी र बिरुवालाई चाहिने तापको कमी, सबै उस्तै उस्तै छ है। तर यो मध्ये सबैभन्दा ठिक कुन होला? स्याबास, बिरुवालाई चाहिने तापको कमी। छोटो समय अर्थात् थोरै समय घाम लाग्छ जसले गर्दा बिरुवालाई चाहिने ताप पुगेको हुँदैन। बुझ्नुभयो है? अब अर्को हेरौँ त, बिरुवालाई खाना बनाउन जराबाट सोसेर लिएको वस्तुको साथमा के के चाहिन्छ होला, अर्थात् कुन कुन तत्त्वको आवश्यकता पर्छ? त्यहाँ भएका उत्तरहरू हेर्नुहोस् त, प्रकाश, हरितकण र कार्बन डाइअक्साइड, प्रकाश, हरितकण र अक्सिजन, ताप, हरितकण र कार्बन डाइअक्साइड, कार्बन डाइअक्साइड, हरितकण र अक्सिजन। कुन चाहिँ होला? स्याबास, प्रकाश, हरितकण र कार्बन डाइअक्साइड।
अब यो सही उत्तर छान्नेपछि म तपाईँलाई केही प्रश्न पनि सोध्छु, त्यसको उत्तर तपाईँले लेख्नुहोस् है त। ल, सही प्रश्न दिएका प्रश्नको सही जवाफ दिनुहोस्। घाम नलाग्ने ठाउँमा बिरुवाहरू राम्ररी नसप्राउनु अर्थात् नबढ्नुको कारण लेख्नुहोस्। सोध्नुहोस् अनि के कारणले गर्दा बिरुवा बढेन होला लेख्नुहोस् है त। अनि हिउँदको समयमा तरकारी खेती गर्दा प्लास्टिकको टनेलको प्रयोग गरिन्छ, किन होला? हामीले प्लास्टिकको टनेलको बारेमा छलफल गरौँ, त्यो प्रयोग गर्नुको कारण के होला? ल, तपाईँले यसको उत्तर पनि लेख्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले जीव र वातावरण अन्तर्गत जीव र वातावरणको परिचय र जीवहरूका लागि प्रकाश र तापको आवश्यकताबारे छलफल गऱ्यौँ। यो कक्षा लिइसकेपछि तपाईँले जीव र वातावरणको परिचय दिँदै यसको अन्तर्सम्बन्धबारे बताउन र जीवहरूका लागि प्रकाश र तापको के कस्तो महत्त्व छ र ताप र प्रकाशको असरले गर्दा कस्ता कस्ता ठाउँमा कस्ता बोट बिरुवा र कस्ता जीव जनावर हुन्छन् भन्ने कुरा अवश्य नै बुझ्नुभयो। हामी फेरि अर्को कक्षामा छलफल गरौँला। आजको कक्षा यहीँ सकिन्छ। हस्त, धन्यवाद, नमस्कार।